रचना वाचन।
मेरो कविताको शीर्षक छ मेरो दाई र म। टिकटक टिकटक 4। न घरमा गाई भैँसी छ सबेरै दुहुनुपर्ने गाउँको जस्तो, न त पानी पँधेरो नै गर्नु छ, न त धाराको लाममा नै बस्नु छ, तर पनि मेरो आमाको आँखा खुलिसक्छन् बिहानै। पुसमाघको चिसो रातमा रातले नै सिर कोर्दै गर्दा, चैत वैशाखको गर्मीमा रातले नै ब्ल्याङ्केट फाल्दै गर्दा, आमा र बुबा दुवै एकै बन्नुभएको मेरो आमा जस्तै केही बुवा पनि उठ्नुहुन्थ्यो होला भएको भए। टिक टक टिक टक टिक 5। आधी घन्टा भइसक्यो एउटै आवाज गुन्जिरहेको छ कानमा। न त गाउँघरको जस्तो भाले बास छ, न त वन जङ्गलको जस्तो झ्याउकिरी। ओइ नानी छिटो उठ्न, कस्तो ढिलो गरेको, जहिले यस्तो गर्छ अटेरी। ओ नानी छिटो उठ्न, कस्तो ढिलो गर्छ, जहिले यस्तो गर्छ अटेरी। यो कथा एकै काँधमा दुई काँध उठाएकी मेरी आमाको होइन, जसले दुई सिरानीमा आधी निन्द्रा पनि पुरा निदाउन पाउँदिनन्। यो कथा तस्बिरमा काँध खोज्नुपर्ने मेरो बुबाको होइन। यो कथा हो त मेरो पिजडा बिनाको थुनुवा एक छोरी एक बहिनीको। आमाको घ्याम्पे पेट अब घट्नुपर्ने थियो, जसरी हावा भरिएको बेलुन स्वाँ गर्दै गर्छ। अस्पतालको खाटमा खुट्टा फट्याई पसिनामा डुबेकी मेरी आमाले दाई पाएको 5 मिनटमै मलाई पाइन रे। र त दोब्बर सन्तान भएको हाम्रो घरमा खुसी आधा आधा भो, टर्रो टर्रो भो, जति टर्रो चिनी नहालेको चियामा करेलाको तितो रस निचोर्दा हुन्छ। किनकि वंश चलाउने दाईसँगै जन्माएकी थिइन् आमाले दाइजो लैजाने म छोरीलाई। हामी बिचको 5 मिनटको 300 सेकेन्डले त्यत्रो फरक पारेन जति फरक लिङ्गले पार्यो। सानोमा सँगै भाँडाकुटी खेल्न सिकेका हामी माटोको घरमा माटोको भाँडामा माटोकै खाना पकाएर दाईको हातमा गुच्चा गुलेली र प्याट प्याट पड्किने बन्दुकसम्म आइपुग्दा मेरा हातका भाँडाकुटीहरू कहिल्यै सिन्ड्रेला बनेनन्। दाई बोल्यो, चुप बच्चा जस्तो गुडिया चाहिने। म चुप भएँ। त्यही प्याट प्याट पड्किने बन्दुक समातेदेखि प्वाट प्वाट पड्किने बुलेट किन्दासम्म दाइले मेरा हातका ठ्याङ ठ्याङ ठुङठुङ गर्ने डाडे पन्यु कहिल्यै परिवर्तन भएनन्। मामा घरमा सँगै खाना खान बस्ने दाई र मेरो अगाडि कसरी चरेसका थालले समाजको चस्मा लगाएर दाईको सामु पर्थ्यो र कसरी 3 ठाउँ भाँचिएका स्टिलका थालहरू मेरो अगाडि मात्र पर्थे, म केही बोल्थिनँ। माइजू अलि बढी माया गर्थिन् मलाई र भन्थिन्, नरो नानी, अर्को पालि तँलाई त्यसा दिन्छु। मेरो मन फुरुङ्ग हुन्थ्यो दसैँको खुल्ला आकाशमा उडेको चङ्गा जस्तो, जसमा स्माइली फेस लागेको हुन्थ्यो। तर त्यो अर्को पालि, अर्को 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 पालि पनि कहिल्यै आएन। एक दिनको कुरा हो, मेरो दाइलाई बाइकले ड्याङ्ग हानेछ र बनाएछ रातो रगत बगाउने सानो गाउँ, सारा परिवारलाई अगाडि झुम्म बनाउने गरी। तर जब प्रत्येक महिना मेरो शरीरबाट अदृश्य रङविहीन रगतहरू बग्दछ, तब मलाई चिसा मान्छे बस्ने मेरा घरमा चिसा कुनाको चिसा थर्कटीमा चिसा रातहरू काट्न पठाइन्छ। एक दिन यो कुरा हिम्मत गरेर बुवालाई सुनाउँदा रातो आरनमा पोलिएको तातो फलाम जसरी तात्तिँदै बुवा बोल्नुभयो, चुप छोरी होस्, औकातमा बस। सानोमा लाटो हुन्छ कि भनेर बोल्न सिकाउने समाजले पाइला पाइलामा लाटो बन्न सिकाउँदो रहेछ। म चुप भएँ। म चुप भएँ किनकि मैले बुझेँ छोरा र छोरी एकै रथका दुई पाङ्ग्रा होइनन्, बरु हुन् एकै सिक्काका दुई पाटा जो बनाउँछन् एक समाजलाई। तर मूल्य त्यसको टाउकोमा मात्र हुन्छ जुन यो समाजमा लिङ्ग भएको छोराहरूसँग मात्र छ। टिकटक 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 8। बिस्तारै हाई काट्दै उठ्यो दाइ। यता मलाई निन्द्रा लाग्न थालिसक्यो। अब उसको बिस्तारा मिलाउनु छ सधैँ जस्तो, अब तरकारी पकाउनु छ सधैँ जस्तो। अरे आज यो के भयो? दाइले आफ्नो बिस्तारा आफै बनाएछ र पस्दैछ भान्सामा चिया पकाउनलाई। अबको समय हामी सिक्काको दुई पाटा बन्दैछौँ जसको दुवैतिर मूल्य छ। अबको हाम्रो समय घडीको दुई सुई जस्तो हुनेछ, बराबर होइन तर पूरक, एकै दिशामा अनि सहयोगी, निकाल्नलाई एउटै आवाज सँगसँगै tick tock tick tock tick tock tick tock. Thank you.